नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आजको भिडियोमा म सन नेपाल लाइफ इन्सुरेन्सले धितोपत्र बोर्डबाट हकपर सेयर निष्कासनको अनुमति पाएको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले हकपर सेयर जारी गर्नको लागि अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले सन नेपाल लाइफ इन्सुरेन्सलाई हकपर जारी गर्न अनुमति दिएको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 1 बराबर 0.27 को अनुपात अर्थात् तपाईसित यस कम्पनीको 100 किता सेयर छ भने थप 27 किताको लागि हकपर सेयरमा आवेदन दिन पाउनुहुनेछ अथवा 27% हकपर सेयर जारी गर्न अनुमति पाएको छ। अब कम्पनीले 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ बराबरको हकपर सेयर जारी गर्नेछ। जसअनुसार कम्पनीले 100 रुपियाँ अङ्कित दरको कुल 1 करोड 6 लाख 96,320 किता हकपर सेयर आफ्ना सेयरधनीहरूको लागि जारी गर्नेछ। हाल कम्पनीको चुक्ता पुँजी 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ। हकपर सेयर बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 5 अर्ब 3 करोड 12 लाख 32 हजार पुग्नेछ, जुन नेपाल बीमा प्राधिकरणले जीवन बीमा कम्पनीहरूको लागि तोकेको न्यूनतम चुक्ता पुँजी 5 अर्ब रुपियाँभन्दा बढी हुनेछ। सन नेपाल लाइफ इन्सुरेन्सको हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 14 रुपियाँ 25 पैसा रहेको छ भने यसको पी रेसियो 48.63 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 166 रुपियाँ 12 पैसा रहेको छ। यस कम्पनीले गत वर्ष 25% लाभांश वितरण गरेको थियो भने यस वर्ष कम्पनीले लाभांश घोषणा गरेको छैन। यदि तपाईँले अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले निष्कासन गर्ने हकपर सेयर तथा आगामी वर्षको लागि कम्पनीले घोषणा गर्ने लाभांश समेत प्राप्त गर्न सक्नुहुनेछ। अब छिट्टै कम्पनीले हकपर सेयर निष्कासनको लागि बुक क्लोज मिति तय गर्नेछ। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 इकाइमा 744 रुपियाँ 50 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 447 रुपियाँ 20 पैसासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 693 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा 700 पर्ने कम्पनीको सेयर हकपरत मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। यसरी अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले निष्कासन गर्ने हकपर सेयरमा आवेदन दिन पाउनुहुनेछ। त्यस्तै गत शुक्रबार बाँडफाँड भएको स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ नपर्ने आवेदकहरूको पैसा किन फिर्ता भएन भन्ने विषयमा धेरैजनाले चासो व्यक्त गर्नुभएको थियो। सिडिएससीले एक सूचना जारी गर्दै स्वरोजगार लघुवित्तले प्राविधिक समस्या समाधान गरी एफपिओ बाँडफाँडमा नपरेको आवेदकहरूको रकम फुकुवा गर्ने तयारी गरेको छ। एफपिओ बाँडफाँड भइसकेपछि सियासबा प्रणालीमा आवश्यक कार्य गर्दा बिक्री प्रबन्धक एनएमबी क्यापिटलबाट प्राविधिक त्रुटि भएपछि आवेदकहरूको रकम फुकुवा हुन सकेको थिएन। हाल उक्त समस्या समाधान भइसकेको र आवश्यक कार्य गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट रकम फुकुवा हुने सिडिएस एन्ड क्लियरिङ लिमिटेडले जनाएको छ। त्यसकारण अब छिट्टै एफपिओ नपरेको आवेदकहरूको रकम फिर्ता हुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।